यहाँ सबै छ है भाइको कपडा, यहाँ चामल पनि छ, प्यान्ट छ, कपडाहरू सबै यहाँ छ होइन मामा?
हो।
मामा भनिदिनु, व्यवस्थित तरिकाले भन्नु न, सम्झाउनु न।
फुटीले भनेको थियो अघि, ओ फुटी भन्दा उसले के गर्नलाई यहाँ बसेको भन्दै त।
फुटी के गर्न बसेको अरे काँचमा यहाँ?
होइन, के
लालपुर्जा पाउँछ नि त अब।
बालेन सरकार।
ओए, सबै डेर त यही हो कि यस्तो रात हुन्छ यहाँ, कम अँध्यारो हुन्छ, साइको पर्छु कि म यहाँ।
है?
सुत्छ यहाँ धेरै।
राति यहीँ सुत्छ साथी है? होइन मामा, यो तपाईँले आज मिठो गराउनु भयो नि, राको रेस्टुरेन्टै खोल्ने हो अब हामी डाको एउटा मिठो।
खमाडै छ भन्नु।
मामा, नुन नपुगेको के? नुन।
नुन मेरो घर नजिक भए ल्याइदिन्थेँ भान्जा।
गयो बिचरा डोले मुजी गरे त भयो घरमा।
डोले ल्याउला।
नुन लिनु गएको पार्टी अहिले।
ए मामा।
बिचरा गरे
होइन, उसले गरिरहेछ।
गरिरहेछ।
भान्जाले अनि मान्छे मलाई घरै पठाउला जस्तो गर्छ।
चुस्न सन चुसी, लुस्न सन लुसी, धुन सन धुती, लास्टमा अरूसँग।
साथी भन न ल, के भन्ने?
हिप हिप हुर्रे।
ल ल ल, काटे काटे दाइ।
बाल्यकालमा जहिले पनि चौकी पर्थे, ऱ्याप भन्दा धेरै कारागार पर्थे। आजको दिन खास किनकि मेरो साथीको happy birthday.
So hello everyone, welcome back to my YouTube channel Magar Manoj 46. So त्यही हो, आज चाहिँ धेरै समयपछि भिडियो बनाइरहेको छु। आज चाहिँ मेरो बर्थडे भन्नाले आज भोलि चाहिँ मेरो बर्थडे, छुट्टी नमिल्ने भएर आज मनाउनु लाग्यो। साथीहरूलाई भेट्न पनि हुन्छ भनेर। डोले साथीलाई नै भेटेको छु। हेलो दोस्त।
ल है गाउँले हो, म त आएँ तिम्रो ठाउँमा।
ए गोपाल मामा, हेलो।
स्टार हाम्रो यस्तै हो।
फिसिङ रड हो क्या साथी?
होइन, स्ट्यान्ड। हामी त यस्तै त हो नि क्या।
हेलो सुमित भाइ, ठिक छ नि है? ए, अब ल।
अझै मान्छेहरू त आउन बाँकी नै छ।
हजुर। ल, अब चाहिँ यहाँ मासु सासु किन्न जानु पऱ्यो। अब मासु किनौँ, रमाइलो गरौँ, मासु खाउँ होइन, नरम चिज नखाउँ, मासु चाहिँ खाउँ होइन साथी? Leg piece.
सुक्खा पड्काउने हो त।
ल, अब मासु सासु किनेर अहिले चाहिँ ट्याक्कै लोकेसनमा गएर भेट्नुपर्छ है त। ल, अब हाम्रो अर्को लोकेसनै हो चाहिँ। साथीको दोकान यहीँ थियो पहिला। ल फुट्यो, तँलाई नि welcome छ ल। यस घन्टी भाइ थिएन अघि, ल welcome छ।
आज ह्याप्पी बर्थडे बर्थडेको दिन हो क्या हाम्रो दाइको है।
ओइ फुट्यो।
मेरो साथीको बर्थडेको
ल, ह्याप्पी बर्थडे ल। यताखेरि गर्मी भएछ, ए जाडो भएछ, त्यहाँ ज्याकेट लगाएको गर्मीमा नि।
मुस्ताङको दिन लाग्यो भन्नु अब। मुस्ताङको दिन होला नि।
केही सुनाइदियो नि त मेरो साथीभाइ, मेरो दर्शकहरूलाई।
अहिले हल्का जाडो। अहिले एकछिनपछि सुनाउँछु म अलिक धेरै कुरा साह्रो।
ओए, ल ल ल। ल, फाइनली सामान किनेर चाहिँ भ्याइसक्यो। अहिले टोलीको साथीको घरमा आएको छौँ हामी, टोली साथीको घरमा।
डाँडा देखिन्छ होला नि।
जानु त तल। ल, सबजना।
भोज खान आएको मनोज।
गोपाल मामा।
बर्थडेको भोज।
ढोकिदियो मामा। त्यो अब पार्टी सब ट्याक्क हल्का सुरु सुरु गर्ने बेलामा चाहिँ यहाँ पानी पर्ला जस्तो भइरहेछ होइन। अब मौसमले साथ नदेला जस्तो छ, तर दाजुभाइले सबले साथ दिइरहेछ। हजुर।
वेदरले साथ दिएको हो कि नदिएको हो?
खै अब के हो के हो?
5-10 मिनटमा थाहा हुन्छ ल।
दाइको लागि चाहिँ राम्रो हो कि पानी पऱ्यो? एकदम राम्रो हो, राम्रो।
बर्थडे आज होइन, भोलि होला नि होइन?
केही छैन, आजै
सबले ह्याप्पी बर्थडे भनिदिनु होला कमेन्टमा।
यो बर्थडे अर्को बर्थडेमा अपलोड हुन्छ होला यो भिडियो। गोपाल मामा। मलाई नभन अहिले। अब चाहिँ हामी लाग्यो।
गइरहेछ अरू सामानहरू केमा पनि बनाउने?
पहिलाकै ठाउँमा खै साथीको गर्छ हामी। यो ठाउँमा चाहिँ पहिला चाहिँ डोले साथीको बर्थडे मनाएको ठाउँ हो यो।
ऊ त्यो त ऊ त्यहाँ हो कि दाइ, हामी गएको त जसलाई बर्थडेमा।
होइन, अस्तिको पालि चाहिँ यहाँ गरेको कि, योभन्दा एक वर्ष अगाडि।
सानो हो। पर त सिक्दाखेरि कि सबलाई त्यहाँ लगेर भोज खुवाएको।
अनि तपाईँहरूलाई चाहिँ अनि यहाँ म चाहिँ एकजना देखाउँछु। तपाईँले नेपाली यो रविन्द्र धामको फाइट हेर्नु भएन इन्डियामा है, छोङऱ्याङ कोरियनसँग। ओइ। ए, यहीँ छ है।
ल, मान्छे रहेछ त यार।
मान्छे रहेछ। मान्छे घरको अन्त नि।
म त फर्स्ट टाइम आएको त।
तर यो ठाउँमा चाहिँ मेरो स्कुलको साथी पनि यो तपाईँहरूले देखिसक्नु होला पहिलाको भ्लगमा होइन, हेरेको छैन फेरि गएर हेर्नु होला होइन। त्यो चाहिँ साइको भएर यहाँ साइको साइको कुरा गर्दै हुन्छ अरे बाटो बाटो है। हजुर साथी, त्यहीँ छ होला, त्यहीँ भनिरहेको छ त्यो साथीले। हेरौँ त्यहाँ छ कि छैन, कतिको भाग्यमानी हुन्छ त्यसको दिमाग, त्यसको निधारमा मनोजले किनेको मासु खाने भाग्य छ कि छैन अब त्यसको निधारमा।
अस्ति नै यहीँ बसेको।
हेरौँ। यहीँ बसेको, यहीँ बसेको। अब कतिलाई सम्झिन भ्याएँ, कतिलाई सम्झिन भएन है। त्यही हो, मन नदुखाउनु होला, गाह्रो नमान्नु होला। सबैजनालाई सपोर्ट साथ दिएको सबै दाजुभाइहरू सबैलाई माया छ, सम्मान छ होइन। त्यही हो, म चाहिँ भोलि चाहिँ अलिकति मेरो कामले गर्दा चाहिँ नभ्याउने भएको भएर चाहिँ म चाहिँ आजै आइदिएको भाइहरूसँग, दाजुभाइहरूसँग, मामा भाइहरू छ, साथीहरू छ। हेरौँ अब को को जोडिन्छ अझै अरूहरू पनि है। त्यहाँ चाहिँ दुई चारजना केटाहरू चाहिँ त्यहाँ छ। त्यसमध्येमा चाहिँ नवीन छ कि छैन हेर, नवीन छैन रहेछ।
दियो क्या के भन्ने कि नलाङ्गुटेले तोड्नु नके।
त्यो गाँजेलाई अब घर जा घर जा भन्दा भन्दा
यो हो खत्री भवन भएको
ल अनि के भन्नु लाग्यो भने मैले चाहिँ मेरो मामाको टिकटक आइडी पनि छ होइन, सबले फलो गरिदिनु होला, गोपाल पुन।
माया गरिदिनु होला।
जतिखेर पनि मामा लाइभमा बस्नुहुन्छ अनि त्यस फुलसुलहरू गिफ्टहरू दिएर सपोर्ट गरिदिनु होला, ट्याप ट्याप हानेर।
सबैलाई माया गर्ने मान्छेहरूलाई। ल ऊ अब साथीहरू
गोपाल साथीको के हो छ कि उस के हो भन्छ कि गोपाल साथीले फ्यान, नेपालीमा फ्यानलाई के भन्छ?
अब साथी के भन्नु मामा?
पङ्खा भन्छ
मेरो पङ्खाहरू पनि
पङ्खा भन्छ कि म पङ्खा।
मामा के भन्नु नि त, अब मलाई फलो गर्नु सपोर्ट गर्नु भन्न।
मलाई सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, मायाको के भन्छ मेरो भान्साको तर्फबाट एकदम धेरै धेरै फलोवरहरू आइदिनु पऱ्यो होइन। अरू त अब के भन्ने त नि।
कति कति ला भन्दैन ल।
अहिले पख न एकछिन पर्खि एकछिन।
लाइभ बस्दिनु लाग्यो दाइ हो।
होइन
होइन, यहाँ मेरै मोबाइलमा राख्ने कि स्ट्यान्ड बनाएर छङ्ग्रेन कोरेन। अनि अस्तिको कस्तो भइरहेको छ नि अहिले?
के दाइ?
हिन्दीमा ए नेपाली नै आउँछ। मेरो प्यारो भाइ उहाँबाट आयो पोखराबाट।
दाइ हामी जस्तै जेन्युन छ नि त, हामी जस्तै मान्छे, हामी जस्तै मान्छेले हो कि लाइक सब्सक्राइब गरेर सबैलाई अपडेट गराउने भनेको हो कि होइन केटाहरू? सबैले गर्नु पर्यो नि त होइन, हम्बल हुनुपर्छ जस्तै हो मान्छेमा भन्ने चिज हो।
एकदम सही। यो पनि जिग्गु हो यो पहिल्यैबाटकै, यो फेरि अहिले फेरि बिच बिचमा हराउनु थाल्यो कि फेरि। ए आज चाहिँ हामीले चाहिँ खाने चाहिँ यो ब्याम्बो बिरयानी हो होइन, बवाल छ यार ब्याम्बो बिरयानी मेरो साथीले बनाउनु गइरहेको छ। ल यसले आज कस्तो बनाएर खुवाउँछ हेरौँ है त।
धेरै मात्रै भएन कि
रहेछ त।
ब्याम्बो बिरयानी
सबैको आउँछ नि त, यति मान्छे मात्रै हुने
खबर पनि छ क्या ढकने
के भयो साथी?
दिक्कत
यहाँ रेपिजेन्ट हेर न,
यहाँ त खोपै रहेछ त अनि।
आफ्नै केटाहरू पैसा
रेपिजेन्ट यहाँ बनाउँदै थिएँ। डिजी ग्याङ D70 रे क्या होइन।
कसरी खै दाइ, मैले जेलमा हुँदा हो के अरे मैले राखेको जिरेर, मैले यो डिसेन्टी चाहिँ जिरेर मैले जेलमा हुने बेला सोचेको होइन खास, कुनै अर्को ब्लगमा हुँदा।
कुखुरा हिँडेको हेर न, जेलमा हुने बेला सोचेको होइन।
तर यो चाहिँ सबैभन्दा पुरानो पुरानो हाम्रो हुन्छ नि सबै दाईहरू कि हाम्रो दुलेगौडाको सबैभन्दा पुरानो हाम्रो दाईहरूले नि डेडिकेट चाहिँ गर्नुहुँदो रहेछ D70। यो चाहिँ लोप भइसकेको थियो नि त, अनि पछि मैले D70 जेलभित्र सोच्दा चाहिँ अनि बल्ल याद आएको कि पहिलाको दाईहरूको रहेछ D70 चाहिँ भन्ने भएको कि कताबाट आइयो त नि अहिलेको जेनेरेसनमा भने जस्तो भएको कि दाई D70।
कुखुरा बच्चा
कहाँ कुखुराको बच्चा?
बच्चा होइन ठुलै होला नि। पानी कतिको पर्छ होला है? यसले छेक्छ कि छेक्दैन होला है?
पहिलाको पालि बर्थडे मनाएको नि यहीँ, यही हो ठाउँ लोकेसन। पानी सानी भाँडासाँडा धोएको यहीँ हो। त्यो साथीलाई भेटेको नि यहीँ हो र अहिले फेरि साथी छैन, तर स्किन चाहिँ मिल्छ हल्का कालो कालै छ केटाहरू।
यसरी पऱ्यो भने चाहिँ भेट्छ त, यताबाट गऱ्यो भने
ए अब एकछिनमा चाहिँ कहाँ हो त नि बनाउने हामीले?
यहीँ होला नि बनाउने अब ढुङ्गासुङ्गा बटुलेर।
यहीँ हो। ल आज केही नयाँ ट्राई हुँदैछ है मेरो होइन, हामी सबैको होला सायद। गोल मामा पनि फर्स्ट होला मामा होइन यो ब्याम्बो बिरयानी कि
फर्स्ट, एकदम फर्स्ट पहिला नि एकचोटि। ओहो ब्याम्बो बिरयानी त एकदम आज फर्स्ट हो मेरो, एकदम फर्स्ट हो। माया गरिदिएको मेरो भान्जाले।
पहिलोचोटि आज मसिन आज सबै भनेपछि नयाँ एक्सपिरियन्स हुने भयो होइन।
पहिलोचोटि एकदम फर्स्ट हो। आज सबैले नयाँ एक्सपिरियन्स गरिदिउँ भनेर होइन।
हो ठिक छ। के भनेको सिक्किम दाइ, ए के अरे सङ्गम भाइ?
नेचुरल झाडु बनाएर सरसफाइ गराउँछ भने त
ए यहाँ चाहिँ सबैजना क्रिएटिभ छ क्या मान्छेहरू, नयाँ नयाँ केही न केही न केही न केही न केही गरिरहन्छ।
मलाई पनि देऊ, म पनि बरालिदिउँला होइन।
मामाले पनि बनाइदिनु।
म बरालिदिन्छु।
ए
यहीँबाट गरिदिनु है, बोतल उठाउँछु म।
तर सङ्गम भाइ, हामी कतै जाँदाखेरि पहिला उता कता कता जाने सरसफाइमा चाहिँ हामी चाहिँ फेरि एकदम फेरि अगाडि हो कि।
ए, अगाडि पनि सफा हो, पछाडि पनि सफा गर्नु।
अरूले फोहोर गरे पनि सफा चाहिँ गरिदिन्छ कि, हामीले फोहोर चाहिँ गर्दैन हामीले पनि होइन कहिले पनि। हाम्रै हो। ए होइन, हाम्रो होइन। ल यो अनुहारले हेरौँ है सरसफाइ गर्ने। ल अब चाहिँ यहाँ रेडी हुँदैछ, मेरो साथीले बनाउँदैछ। यसलाई नि कति पछि ओइ तँलाई कति पछि भेटेको अरे मैले? धेरै भयो अस्ति।
भेट्छु भन्थेँ त भेटिनँ।
अँ तँ फेरि अनि कता कता नम्बर पनि थिएन तेरो। तैँले आफैले बनाएको छ, हातले गराएको छ घरमा होइन त?
आफूले बनाएको, अलिक फिनिसिङ गराउने।
ट्र्याक मात्रै
नबनायो फिनिसिङ।
ए भनेर यसलाई चाहिँ भित्र बिर्को जस्तै हो यो?
अँ, यो ढक्कनै हो कि, यो लगाएर अनि यहाँ पकाउने।
ल नमरी बाँचे कालोले साँचे भन्छ नि, अब के के देख्न पाइन्छ, के के देख्न पाइन्छ पाइन्छ।
पिन्डोलले ढुङ्गा पकाएर खोला थियो उहाँ।
ल यहाँ चाहिँ अब चाहिँ हाम्रो चाहिँ दाउरा खोज्ने कार्यक्रम हुँदैछ है। अब साथीले, डोल साथीले ग्यास लिएर आउँछु भन्छ घरबाट, फेरि ग्यास के खर्च गर्दैन भनेर यस केटाहरूले दाउरा साउरा खोज्दैछ यता। जमानाको याद आएर पहिला यार स्कुल पढ्न जाने होइन, अनि ओए
तर्सी पो रह्यो क्या म त झन् क्या।
खैरो खालेको थियो है।
अँ यार, खरायो यत्रो रहेछ।
ओ आयुष, त्यता जा, त्यता जा, त्यता।
उताबाट ढुङ्गा, पहिला उता ढुङ्गा आएन नि तिमी त्यताबाट यता आउनु। यतापट्टि
के भन्दै थिएँ मैले जमानामा कहाँ?
माथि पुगेछ आयुष, उतैबाट जाऊ न, यो त बाख्रा पो रहेछ।
जमानामा अनि के अरे स्कुल नजाने, स्कुल गएन भने चाहिँ त्यस्तै यस्तो दाउरा साउरा खोजेर लिएर गयो भने चाहिँ घर गाली नगर्ने क्या। मैले चाहिँ होइन यत्रो चाङ गराइन्थ्यो कि दाउराको कि घरमा होइन, आम्मा इनाम हुन्थ्यो कि। जमानामा त त्यो सिलिन्डर भन्ने कुरा त अलिअलि युज गर्थ्यो मान्छे, तर खासै युज गर्थेन। त्यति बेलामा चाहिँ मैले चाहिँ दाउरा चाहिँ खत्रै चाङ लगाइन्थ्यो कि मैले रुखमा चढेर होइन। अनि सुन्दै लौ हेर त, खतरा खाले भेटायो मैले दाउरा। त्यो गरिदिन्थेँ अनि दाउरा साउरा ल्याएर राख्दैछु नि घरमा फेरि, अनि केही नभन्ने अनि खुसी हुने कि। त्यही भएर पढाइमा कमजोर भयो कि फेरि दाउरा खोज्नमा चाहिँ फेरि म फर्स्टै थिएँ कि। हुने भयो भने फेरि एक्टिभ छ मान्छे, कराटे किड हो नि त मेरो भाइ, फेरि फाइटर, फाइटर फ्रम दुलेगौडा। दुलेगौडाको सबै फाइटर हो, सबै खतरै खतरा छन् केटाहरू। म मात्रै अलिकति लोद्धर। ऊ वार्निङ दिइसक्यो भगवान् शिवजीले। ह्याप्पी बर्थडे मेरो साथी, रेस्ट इन पिस। धेरै धेरै माया, धेरै धेरै सम्झना छ साथी, कहिले पनि बिर्सिने छैन है मेरो साथी छावा। छावालाई धेरै सम्झेको छु, धेरै मिस गरेको छु। आज चाहिँ खास मेरो साथी छावाको बर्थडे, भोलि चाहिँ मेरो हो। त्यही आज अनि भनिहालेँ भोलि मेरो नि। आज चाहिँ कस्तो हो भन्दाखेरि आज चाहिँ हाँ कस्तो भन्दाखेरि चाहिँ आज चाहिँ शनिबार पनि पऱ्यो, अनि ट्याक्क अनि फेरि भोलि आइतबार फेरि बिहानै जानुपर्छ ट्रेनिङ बेलुका, त्यही भ्याउँदैन त्यही भएर। त्यो खतरा खाले झुसिली किरा यो करायो भने चाहिँ मान्छेहरू चाहिँ सुन्नुहुन्न अरे कि, यो झुसिली किरा करायो भने चाहिँ मान्छेहरू सुन्नुहुन्न अरे कि, मान्छे बिरामी हुने, यताउता पनि सताउने। अन्त कस्तो ठुलो दाउरा भनेर अहिले हिँड आयो कि नयाँ दाउरा हान्दैछ यार मान्छेको उस पो रहेछ। डेन्जर खरायो अघि त्यहाँ कि। यतिवटा मात्रै पाएको मैले। जस रमाइलो नयाँ एक्सपिरियन्स हुने भयो आज यार, ब्याम्बो बिरयानी खाना साथीभाइहरूसँग, गोपाल मामा, डोली साथी सबसँग भेट्ने इच्छा थियो, भिडियो बनाउने रहर थियो होइन, त्यस्तै नि पुरा हुँदैछ होइन। त्यही भोलि पर्सि फेरि टक्क होइन आफ्नो पुरानो पलहरू ट्याक्कै हेर्न मजा हुन्छ नि होइन त आयुष? हो कि हँ?
मोनिटाइज भयो दाइ। मोनिटाइज भयो।
अँ भइसक्यो। अनि यसले चाहिँ यसलाई टी सर्ट गिफ्ट हानिदिएको आज
12 इन्च।
खुसी छ मेरो बर्थडेमा दाइलाई गिफ्ट दिनु छैन, ऊ आफैले, मैले उल्टै दाइले दिनुपर्छ अरे के भन्ने।
भइरहेको छ।
ल सबैजना, अब चाहिँ मेरो भाइको चाहिँ फिल्म पनि आउँदैछ। अब यसको टिकटहरू म बिकाउन तपाईँहरूको चोक चोकमा, घर घरमा, क्याफे क्याफेमा आउँछु। जबरजस्ती भए पनि लिनुपर्छ। दुलेगौडामा चाहिँ जेठको 30 गते सो छ भने पोखरा बाराही हलमा चाहिँ असारको कति गते? असारको 6 गते छ। सबैले साथ दिनु होला। शनिबारको दिन, ट्याक्कै शनिबार परेको फेरि, नत्र त फेरि गाह्रो पर्थ्यो। ट्याक्कै शनिबार परेको। यहीँको दाउरा पनि देखाइदिनु। दाउरा त फेरि देखिहाल्छु कि मैले फेरि। दाउरा खोज्न त ट्यालेन्ट हो नि जमानाबाट। ल यहाँको भाइहरू नि अप्ठ्यारो लाएर गयो होला नि दाइहरू। यहाँ दुलेगौडाको खोक्का खोक्का दाइहरू आयो, मलाई डराएर गयो भने चाहिँ त्यस्तो होइन। फुट्टी फेरि न यो कस्तो छ भने यसको मेरो कहानी छ कि म अहिले भेटेर भन्छु होला। एउटा जमाना मैले ढुङ्गाले हानेको टाउकोमा होइन, फुट्टीको टाउकोमा यस्तोमा काटेको कि, यस्तोमा काटेको डान्स कि यसो मैले हानेको कि यसलाई। त्यतिखेर चिन्थेन कि हामीले एकअर्कालाई। यसले गिजाएर भागेको कि हरेकसँग। एकछिनमा यत्रो भयो यार दाउरा त। आमा सबजना आमा मामा तपाईँले बाल्नु लाग्यो?
मैले बालिदिन्छु नि, यिनीहरूले नजान्दो रहेछ क्या अलि। वनभोज खाइरहेको भएर। म बाल्छु। सही हो अब। हाम्रो यो
मामा चाहिँ जस मल्टी ट्यालेन्ट हो मान्छे चाहिँ होइन, तर अलिकति केही कुराहरू नजाने जस्तो गर्ने घरिघरि कि।
सेम नपाएर नि मैले दाउरा पनि खोजिरहेको भयो।
अनि ए thank you है मामा। मामाले चाहिँ मलाई चाहिँ यो चाहिँ भान्जा यो लिएर चाहिँ मलाई चाहिन्न भनेछ होइन। होइन मामा? यो भन्दाखेरि मामा बाँच्नै सक्दैन।
मामा ढुक्क हो क्या मामा त।
त्यसो भने मामा मलाई चाहिन्न।
होइन, उता सङ्गम दाइको रहेछ।
त्यो झुसुली कुरा यहाँ टाँसिएको छ कि मैले भनेको झुसुली कुरा हेऱ्यो करायो भने चाहिँ हामीले सुन्नुहुन्न अरे कि, यसले कराएको सुन्यो भने चाहिँ हामी चाहिँ
मेरै खुट्टा आउनुपर्ने।
कहाँ गयो फुट्टी? फुट्टी त यहाँ खराइ खोज्न गएको थियो।
खराइ देखेर तर्सेर त्यसै अनि।
खराइ हन्टिङ गर्छ, खराइ हन्टिङ गर्छ। त्योसँग भेटेर कुरा गरौँ भनेको पुरानो जमानाको। ए, उहाँ रहेछ। ओ फुट्टी, खराइ भेटाइस्, खराइ भेटाइस्? कहाँ भाग्यो?
फुट्टी, आइज नि त जाऊँ।
डोल साथीहरू चाहिँ अब उता मसला पिन्न जाने रे। यो चाहिँ ओरिजिनल लेदरको ज्याकेट होइन साथी? कहाँबाट आएको रे यो? यो साउदी? साउदीबाट आएको। कसले दिएको मामा गिफ्ट तपाईँलाई मामा यो?
यो साउदीको एउटा साथीले।
ओरिजिनलै हो?
ओरिजिनल हो।
यस यहाँ आएकोमा बारे पनि बोल्दैन।
जल्न त जल्दैन के अरे।
हजुर।
तर लाउने कहाँ चलाउने?
एउटा फ्याक्ट चाहिँ खुकुरीले हान्यो भने चाहिँ काटिन्न।
खुकुरीले हान्यो त काटिन्न।
सेम मेरो जस्तो।
हो।
ट्राई गऱ्यो भने के झ्याम्मै हान्यो भने भित्र असर पर्छ, तर त्यो ज्याकेट चाहिँ, लेदरको ज्याकेट चाहिँ काटिन्न कि। त्यो ओरिजिनल चाहिँ। अहिले आएको लेदरहरू त नकिने नै बरु हुन्छ। बरु पुरानो बाबुबाजेले लगाएको चाहिँ किन्ने कि 10,000 हालेर, तर अहिलेको चाहिँ नकिन्ने कि 5-6 हजारमा पनि ए ओरिजिनल जस्तो देखाउँछ नि त।
यो चाहिँ 10 लाखको माल है, अझै बढी नै होला अझै।
यो चाहिँ
यो मुगा।
खतरा भयो।
अझै महँगो होला यो। होइन मामा?
खतरा महँगो।
ल, अनि हाम्रो मामासँग चाहिँ अर्को चाहिँ सोनीको खतरा क्यामेरा छ, किन्ने भए सम्पर्क गर्नु होला होइन? कतिमा दिने?
मिलाएर तिम्रो हिसाबमा हँसुवाको भरमा।
ल, हँसुवाको भरमा को कोलाई चाहिन्छ खबर गर्नु।
मनोज दाईको थ्रुबाट चाहिँ 30% डिस्काउन्ट पायो ल मामाको।
ढुक्क, ढुक्क। 30% भन्दा नि अझै कम दिउँला नि, भान्जाको थ्रुबाट आयो भने। ल, अब कामै छैन, त्यो थन्काएर राखेको छु होइन। चल्न चाहिँ सबै चल्छ राजा, थन्काएर राखिदिएछु कि यतिको। ल, आगो बालिदिनु नि, आराम
ए हेर यो ट्याक्कै हेर, डिटेक्ट हान्छ कि ट्याक्क कता कता गयो त्यतै घुम्छ कि। फुटी, यता यहाँ चाहिँ भाइ, तँलाई एउटा कुरा गर्न कि तेरो यस्तो निधार देखाउने यस्तो यहाँ कि। कसले हानेर काटेको तेरो निधार? नराम्रो यसलाई मैले ढुङ्गाले हानिदिएको यस टाउकोमा। यहाँ आइज न। हो कि त्यही हो कि, तँ बिर्सिस् तैँले, तैँले बिर्सिस् कि।
तँलाई याद हो होला नि त, मभन्दा तँ ठुलो।
यता हेर्न एकचोटि, हरि बिहा आयो कि मलाई।
तँलाई अलिक कमजोरी सोध्ने नै मेरो सबैभन्दा ठुलो भुल हो।
त्यस्तो होइन फेरि, यो म डेन्जर मिल्ने हो यो।
त्यति बेला चाहिँ हामी चिन्थेन है, तर म है त्यति बेला है, त्यति बेला चिन्दै चिन्थेन कि एकअर्कालाई।
कहाँ चिन्ने बर्खानी बेला पो हो त अब।
त्यतिर फेरि हामी फेरि त्यस्तो होइन, फेरि एकदम मनबाट म त फेरि एकदम सफा छ मेरो मन चाहिँ होइन, म चाहिँ माया गर्छु मनबाट। यसले के सोचेछ भन्ने कुरा, यसको मनको कुरा के थाहा हुँदैन।
त्यस्तो होइन, एउटै जे सोच्यो त्यही हो।
पानी पऱ्यो नि त, पानी पऱ्यो, जानु मसला पिनेर आइज नि त। मासु पुगेन नि, यसलाई काटेर खानुपर्छ मामा। लु पानी नै परिहाल्यो फाइनली। ल डिस्टर्ब चाहिँ डिस्टर्ब हान्नु लाग्छ। यो भिडियो चाहिँ नकाटिकन यत्तिको अझ हानिदिन्छु मैले सब जोडेर।
फर्के नपऱ्यो
ल सियो है। अँ यार पानी चाहिँ छर्केर पऱ्यो भने चाहिँ सेभ हुन्छ फेरि है। त्यो भित्र हान्यो भने त बिरयानी नपाक्ला नि। ल साथीभाइहरू पानी परेर चाहिँ अहिले चाहिँ हल्का ल्याङफ्याङ भयो होइन। जस मामाले चाहिँ एकदम आफ्नो तर्फबाट पुरा 100% दिनुभएको छ आगोलाई चाहिँ कन्टिन्यू बलिराख्नको लागि।
यो
अनि त्यही हो, पानी चाहिँ मिठो परिरहेको छ।
यो ब्लुटुथमा कनेक्ट गर्नु, यो ब्लुटुथमा कनेक्ट गर्नु। अब भान्जा यो स्ट्यान्डमा राख्ने अनि ब्लुटुथ कनेक्ट गरेर ख्याच ख्याच खिच्दै हुन्छ।
ठ्याक्क अचार्यो भने चाहिँ ट्याक्क उस हुन्छ होइन त।
ब्लुटुथ
ल हजुर, ल त अब हेरौँ अब के हुन्छ कसो हुन्छ।
भित्र छैन।
अब खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ, त्यही पनि हेरौँ होइन। पानी चाहिँ परिरहेछ, त्यो छर्के नपर्दै हुन्थ्यो, चाहिँ छर्के चाहिँ परेको छैन अहिलेसम्म चाहिँ। त्यो यहाँको छिटका बाछिट्टाले यहाँ हानिरहेछ। आयुष भाइ यहाँ बसेको बस्नु नि पाएन, म यता सर्थेँ। तर
दाइ आज त हजुरको बोली जित्छ के, यसो एकचोटि आकाश देउतालाई भन्नु त पानी रोक किन पर्यो यार?
है
दाइको आज बोली सुन्छ सुन्छ, रोक किन परेको पानी?
गोपाल मामा आगो बाल्न चाहिँ जस मेहनत गरिराख्नु भएको छ।
हजुर। अब त भयो, भुङ्गो भयो, अब त यहीँमा हाल्ने खाने अब त।
यस आवाज पनि डिस्टर्बै आउँछ होला है अब यति भएपछि होइन त, आवाज के टिनले के। फेरि यहाँ चाहिँ हामीले चाहिँ क्लियर सुनिन्छ, हामीले चाहिँ क्लियर सुनिन्छ, यहाँ मोबाइलमा चाहिँ अलिकति सानो सुनिन्छ क्या।
लास्ट स्याहार राम्रो।
अब स्टेडियम गाइजहरूतिर भएको होइन।
लगे
ल गोपाल मामाले चाहिँ यो जुनीमा रियल काजी भएर जाने भएन मामा?
केटीहरूले बिहा गरौँ भन्यो भने गर्नु हुँदैन कि।
होइन किन मामा, खास के रिजन भनिदिनु त्यसको, किन खास मतलब कारण चाहिँ?
अहिले आम्दानी छैन, कमाइ छैन, अनि पाल कि पाल भन्छ, अनि 2-3 दिनपछि छोडेर जान्छ।
ए
अहिले चाहिँ बिहा गर भन्छ, अनि अलि दिनमा खै त खानु पऱ्यो, लाउन दिनु पऱ्यो, अनि दिन सकेन भने जान्छ, जान्छ आफै, जा भन्नु पनि पर्दैन, आफै जान्छ बाटो।
जा भन्न नि पर्दैन।
त्यसलाई चाहिँ भनेको जस्तो गरिदिनु भएन, नगरेपछि त्यसलाई जा भन्नु पनि पर्दैन, केही गर्नु पर्दैन, आफै बाटो लाग्छ त्यो, हेर्छ त्यसले बाटो हेर्छ,
एक दुई महिनामा लङ राइस परेन भने चाहिँ जान्छु त होइन?
जान्छ, आफै जान्छ कि।
है
नजान मलाई छोडेर भने आफै जान्छ कि।
ल
घटनासँग बसेर तेरो कामकाज देखेँ, तेरो पारा देखेँ,
कति महिनामा पानी देखिन्छ अरे?
6 महिनामा पारा देखिहाल्छ। चाहिन्छ भन्दाखेरि उताको गुर्ली हो कि चाहिन्छ, आफै जान्छ, त्यसलाई केही गर्नुहुन्न। घर खुलेर बस भन्ने अब उता भाग्ने जाने।
दिनभरि कथा सुनेर सिकेर आउने होला नि।
अनि
6 महिनासम्म त फेरि कथा सिकेको सिकेको हुन्छ फेरि।
बेलुका भएपछि फेरि देखिदियो भन्ने के माछे नगर हुन्छ, त्यो जान्छ क्या अलि दिनमा आफै जान्छ भन्छ। त्यही भएर बिहा गर्नुहुन्न क्या, बिहा गर्दिनँ भनेको। अब जबरजस्ती बिहा गर भन्यो भने त्यही हो मेरो पारा, सुन्यौ नि, केही गर्दिनँ म त।
मलाई पाल्न सक्छौ हो।
होइन गोपाल मामाले त टिकटकबाट नै आइहाल्छ नि मामाले। टिकटक चलाउनु जाने छैन मामाले होइन त अहिले?
राम्रोसँग जान्दिनँ कि, चलाउनु सिकाऊ भन्यो भने भाउ खाइहाल्छ।
मनोज दाईको दाई राम्रो राम्रो फ्यानहरू छ, ल एकचोटि रिक्वेस्ट गर्नु न त दाईको भ्लगबाटै भन्नु न त दाई।
होइन होइन,
मैले भनेको अघि
पोपोमा चाहिँ फेरि मामा चाहिँ किङै हो, फेरि राजै हो त्यहाँ पोपोको त फेरि
पोपोमा त हजुर सर भन्छ मलाई त, एजेन्ट हो नि त, एजेन्ट हो, स्ट्रगल गरेको त्यति।
है मामा?
सर म कति बजीतिर आउँ भेट्न, कति बजे भेट हुन्छ खालि?
होइन होइन होइन, मलाई रिवार्ड उठाइदिनु भन्ने हो नि त, रिवार्डको लागि हो के, मजा हुन्छ, इन्जोय छ, इन्जोय छ। तरुनीहरू धमाका धमाका पाइन्छ।
कस्तो राम्रो देख्छ क्या त्यसो बल्ल।
फेरि दो बच्चा कि माँ, ऊपर झुला नीचे खुला के काममा।
लास्ट हँसाउँछ होइन गोपाल मामा ट्याटु हेर्नु पऱ्यो पछाडि क्या एकचोटि।
भएको अहिले देखाउनु के।
होइन मामा टिकटकमा होइन नि त्यो त बिहान हुने युट्युब हो मामा, यो त यसरी खोल्नु न, भान्साको लागि त्यति गर्नुहुन्न आज। गोपाल मामाको ट्याटु ल त आयुष, ल त यसरी खिच्नु, म यसरी बस्छु।
ए
अझ देखिएन है दाइ, लाइट यताबाट रहेछ कि, देखाउनु पर्ने।
अब यो त्यहाँ खोला खोलै दाइ, मामाको
या ल ल ल दाइ।
भयो।
थम्नेल क्या अगाडि यो मामा र मेरो।
थम्बेल बजारमा भेटौँला हामी माया। सबै माया गर्ने मान्छेहरूलाई होइन भान्जा, मेरो भान्जाको माया गर्ने राम्रो राम्रो मान्छेहरूलाई अहिले डाइरेक्ट एकछिनमा हान्ने हो कि।
ए हो मामा, डाइरेक्ट अहिले एकछिनमा छँदैछ नि।
ल पानी परिरहेछ है, अहिले चाहिँ हल्का रोकियो पानी। ल
ल केटाहरू पनि आइसक्यो, ल डोल साथी र फुट्टी पनि आइसक्यो सामानहरू लिएर। के त नि यिनीहरू सामानै बोकेर आएको साथीले।
म
चिप्लेलाई चिप्लेलाई बिस्तारै के के लिएर आएर आयो हेर्नु पर्यो। तिरपाल सिरपालहरू बल्ल लिएर आयो साथीले। ल ठिक छ, दाउरा पनि ल्यायो। दाउरा फुट्टी थियो, गुन्द्री दाउरा। ल ए यहाँ लालपुर्जा आउँछ भनेर बसेको।
होइन, भाइलाई लिएर यो टोलमा जानु, नचिनेको कोही पनि छैन, घर सोध्नु पर्दैन क्या, एकैचोटि जान्छ।
नाम के हो रे?
नामै गाँचे भाइ हो।
नाम के हो? हेलो गाँजे भाइ, तिमी हो गाँजे भाइ भन्ने?
यही हो गाँचे भाइ। यहाँ यहाँ यहाँ
त्यहाँ नटेक।
पर झापाडामा घरमा बस बस भनेको यही हो दाइ,
नर्क नपराइदिए त अब
तिमी चाहिँ यहाँ सुकुम्बासी भएर बसेको यहाँ?
टोलमा टोलमा गाँचे भनेर चिन्ने।
यो भाइको चाहिँ कपडाहरू यहाँ सबै छ है। भाइको कपडा यहाँ चामल पनि छ, प्यान्ट छ, कपडाहरू सबै यहाँ छ होइन मामा?
हो
मामा भनिदिने व्यवस्थित तरिकाले भन्नु न, सम्झाउनु न।
फुटीले भनेको थियो अघि, हो फुटी भन् त, यसले के गर्नलाई यहाँ बसेको भन्दै त
फुटी के गर्न बसेको अरे कहाँ चाहिँ यहाँ?
होइन, के गर्न बसेको यहाँ भनेको
लालपुर्जा पाउँछ नि त अब।
बालेन सरकार।
बालेन सरकार आएको छ। म यो टोलको एक मात्रै हो रक्षक भनेको यो ठाउँ के, यसलाई लाल पूर्जा दियो भने हामी
म गरेको
ल भाइ है राम्रोसँग बस।
उठ्छौँ। नाम के हो फेरि भन्दै, चर्को सर तरिकाले भन्दै।
नाम के हो तिम्रो?
गाजे भाइ,
अलि मजाले भन न, मैले कस्तो सोध्यो। नाम के हो तिम्रो?
गाजे भाइ,
ए
बालेन सरकार मेरो लाल पूर्जा बनाइदिनु यहाँ भन्नु न यार, तेरो ठाउँ होइन, तेरो घर होइन यो। बालेन सरकारलाई भन्यो भने पाउँछस्। ल भन्, ल ल ल भन्, तेरो ठाउँ हो नि त यो, तेरो घर हो नि त यो।
बालेन फेरि गयो भने पछि पछि त
त्यही हो, अहिले चाहिँ बल्ल मेरो
ओए सबै डेढ त यही हो कि, यस्तो रात हुन्छ यहाँ, कम अँध्यारो हुन्छ, साइको पर्छु कि म यहाँ।
म नि साथी,
है
यो सुत्छ यहाँ भेडा।
म नि यहाँ
राति यहीँ सुत्छ है साथी है।
सोध्दै आएर होइन कि दाइ, धेरै मान्छे पहिला घरै छोडेको यहीँ
म बस्ती छु यार यहाँ।
आऊ आऊ आऊ, माया गरौँ भन्यो नि कसैले माया गर्ने अरे ल।
सुत्ने, यहीँ सुत्छ कि के माया गर्ने घरमा सुत्छ भनेको लास्टमा फेरि आएर यहीँ सुत्छ।
त्यही त अनि।
अस्ति के अरे थाहा छ, भेना भेना 100 रुपियाँ दिनु न भने त मेरो स्कुटर अगाडि यस्तो सुतेर ट्याक्कै गेडा पारेको टानेर के गेडा खिचेर जानुहोस् भेना, नत्र मलाई 100 रुपियाँ दिनुहोस्, नत्र मलाई मेरो गेडा खिचेर जानुहोस् दिने क्या।
यसमा मोबाइलमा यसको हेर्नु, त्यही भएर मैले राखिदिएको कि मोबाइल अहिले त छोडेको। अस्ति मलाई दोकान होइन कि दाइ, मलाई अस्ति दोकान आएर कम जिल्ला भयो
ल्यात्त भुइँमा सुत्दिएर
होइन त्यसरी बस्नुहुन्न बाबु।
क्या।
मामा सम्झाउनु न मामा, तपाईँले
मैले मेरो भाइलाई कति सम्झाउने बिचराले अब घरै छोडेको भन्छ कि
घरै छोडिदिएको किन छोडिदिएको खासमा भन त, केही होला नि त कारण।
होइन, लाल पूर्जा भएको मान्छेलाई त दिन्न यो सुकुम्बासी।
दाइ म होइन अस्ति होटेलमा होइन भोक लागेर दाइ पैसा दिनु न भन्दै आत्तिँदै आएको होइन, आत्तिएर आएर पैसा के माग्यो अनि पैसा दिन्न यहीँ खाजा खानु त भनेको त होइन कि दाइ म पैसै दिनु न, किन आत्तिएको त खाजा भोक लाग्छ छैन भनेको त लाग्छ दाइ तर पैसै खान्छु भनेको
बस्न आँट्यो त सारा।
आबी
कस्तो पैसा खान्छु भन्छ, फेरि त्यहीँ खाजा खानु नमान्ने फेरि पैसा खान्थ्यो अरे, पैसा दियो दियो त्यस्तरी भाग्ने।
भाइको मेहनती केटा छ है यो चाहिँ फुट्टी चाहिँ, बचपनबाटै मेहनती, एकदम मेहनती।
अहिले आएर यहीँ लाल पूर्जा पाउँछु भन्दै बसिरहेको छ होला। तँलाई हेर भाइ होइन घरमा पनि तँलाई चिनिसक्छ होला।
अहिले तिमीलाई अफ क्यामेरा सम्झाउँछु म तिमीलाई अहिले भयो।
सानोमा साह्रै लफडा गरे, ऱ्यापदेखि लिएर चौकी कारागार नि परे। आजको दिन एकदम खास, किनकि त्यो पाराले अलिकति भएन।
किनकि
म फुट्टी परेँ अन्त।
होइन होइन,
के अरे साथी चुस्न के अरे
मेरो नाम छुट्टी मलाई त कोपीमा पार्यो।
चुस्न सन चुसी, लुस्न सन लुसी, धुत्न सन धुती, लास्टमा अरूसँग।
त्यो रङ्ग पारे
नाम पर्यो खुट्टी बनाइदिन पार्यो मा कुकतिर चुडी चुडी भन्नु न।
मामा चाहिँ फराइ प्यान बसालिसक्नु भएको थियो।
है एकछिन है, एकैछिन बापु त्यो म फुक्छु आएको पहिला।
सानोमा साह्रै झगडा गर्थे, ऱ्यापदेखि चौकी लिएर कारागार नि पर्थे। आजको एकदम खास दिन, किनकि मेरो दोस्त आज ह्याप्पी बर्थडे।
ए thank you thank you.
दियो खतरा दियो।
पर्यो पर्यो।
ल ल, यहाँ भएको चाहिँ सबै सबै ठिकै छ होइन, सबैलाई माया छ, सबै यहाँ साथमा नभएको पनि सबैलाई धेरै धेरै माया छ। मिस you. को कोलाई केही भन्न चाहन्छौ, कसलाई मिस गरेछ?
सुमितलाई मैले धेरै मिस गरिसकेको छु।
अघि त्यही झन् राम्रो हुन्छ।
सुकमित भाइलाई पनि धेरै मिस गरेको छ।
Miss you Sumit.
कोही आउनु छ अरे साथी अब हाम्रो यहाँ?
त्यो पारीको व्हाइट जिरे आउन थियो अरे, त्यो सरोज रक्कु भाइ।
अँ, व्हाइट जिरे।
सरोज हो के अरे त्यो, खोइ अब यस्तो पानी परेछ कता गयो अब।
फेरि भन न अझ।
परेश भएर थियो कि पन्नु साथी कि आशिष के दाइ हामी भेटेको भाइ र आशिष भाइलाई मिस भयो कि।
ए आशिष भाइ, आशिष भाइलाई मैले हिजै भनेको, आशिष भाइले चाहिँ भ्याउँदैन भने कि के काम
पेटीकोट भएलाई यार ओढाएर पानी थाप्नु पठाउनु हुन्छ।
रेनकोट छ नि।
ए भाइ गएर हामीले ल्याएको पानी पनि ल्याएको। उहाँ डिटिएसमा त दाइ यार, डिटिएसमा त दाइ बियर भनिदिने होइन, म त भेजा भएर आएको क्या। बियरको अपोजिट यो त संस्कारीको जस्तो रहेछ त यार।
बल्ल घाम, अब चाहिँ घाम लाग्ला जस्तो छ, साथ दिन्छ मौसमले। यी भुन्टे भाइले अघि भनिरहेको थियो, ठ्याक्क देखाउन मिलेन होला, भन्नु त लाग्छ भन्थ्यो नि है।
म दाइ हजुरको बोली लाग्छ कि आजको दिन घाम लाग्यो नि त देखाउनु नि त होइन नि, यस्तो दामी घाम आउँछ कि अब कि स्योर आउँछ कि पानी नि रोकियो क्या दाइ, ब्लेस भयो क्या आजको दिन दाइ।
त्यही भनेको भइरहेको नभन्दै भइरहेको। ओ मामा के हो ढोकर हो? गरौँ, के सजिलो हुन्छ त्यही गरौँ ल ढोका।
बोल्दै बोल्दा घन्टा लाग्छ नै होइन।
तेरो काम हो आगो बाल्ने
डोले साथी ह्याप्पी बर्थडे, डोले साथीको नि ह्याप्पी बर्थडे आउनु लाग्छ। अब फेरि फेरि एकचोटि फेरि ग्यादरिङ भन्छ फेरि हामी केही समयपछि यहीँ यो सिलिन्डर बालेर सिलिन्डर डोले साथी रमाइलो गर्थ्यो त्यो बेला नि, वाइल्ड रमाइलो गर्थ्यो।
होइन, अर्को ठाउँमा जाने अब
अर्कोचोटि अर्को ठाउँमा जाने अब।
खोलाकै छेउ होस् कि।
त्यो चाहिँ
अस्ति भाइको घरै बस्थ्यो क्या दाइ, मोटे भाइको घर त्यसै सक्यो
हाम्रो गाजे भाइलाई चाहिँ सम्झाइ बुझाइ कार्यक्रम हुँदैछ होइन। अब हाम्रो घन्टे भाइले पनि धेरै माया गरेर उसको लागि नै भनेको होइन, भन्न चाहिँ मान्छे फेरि यति राम्रो छ अनि यस्तो ठाउँमा हेर त रातभरि एक्लै होइन त।
होइन, पहिल्यैबाट भनेको यहाँ यो यस्तो ठाउँमा यो एक्लै बस्छ कि मेरो भाइ हो, पहिला मेरै टोलको भाइ हो, मेरो टोलको भाइ भनेर मैले धेरैचोटि एकचोटि काम पनि खोजिदिन्छु, काम गर भन्दा नि होइन, पैसा माग्ने जाने, भोलि आउँछु भन्ने पैसा माग्ने जाने, खाजा खान्छु भन्यो खाजा खा भन्दा नमान्ने, पैसा चाहिँ चाहिने, अनि यहाँ आउने कि घर बसे त भइहाल्थ्यो नि, त्यत्रो सम्झाएको
को बस्छ त्यहाँ? को बस्छ त्यहाँ?
यति हो कि पालमा
अस्ति नै त यहाँ माथि हो। त्यो घर भूकम्पले भर्खरै आएको। यहाँ माथि थियो। इन्डियाको रामदेव थिएन। इन्डियाको रामदेव यहाँ गणेशको सानो मूर्ति राखेको पूजा गर्ने।
ए
ए शिवजीको पहिले हो।
शिवजीको मूर्ति पनि राखेको छ।
त्यहाँ हेरी
यो यहाँ कति राम्रो के अरे बिग हाउस, बिग बस हाउस थियो नि त।
अँ साथी।
त्यहाँ त आयो धेरै
बिग बस हाउस यो सुत्छ भनेर अर्काले हरि सिसै सिसा फुटालिदिएको क्या।
फेरि प्लास्टिकमा राख्न पर्छ होला त, एउटा ठुलो प्लास्टिक यसमा हाल्न पर्छ होला।
कमजोरले हो। बरु यस्तो गरौँ न,
त्यही नै होइन,
यो नभिजाइनेसँग बरु यहीँ राखौँ बरु हुन्न र?
तरकारी हो क्या त्यसमा हालेर
ल भाइ ल, दाइहरूले तिम्रो लागि राम्रो लागि भनेको राम्रोसँग दिमागमा लिएर राम्रो उयो गर्नुपर्छ भाइ है।
आउँछ होला।
यसरी बस्नुहुन्न होइन, आफ्नो घर हुँदा हुँदै यताउता हुँदा हुँदै नि किन यस्तै ध्वस्त तरिकाले बस्ने हेर त, तिम्रो त दराज सराज पनि छैन हेर त, लुगाहरू सब झुन्डिरहेछ के हो त्यही।
पऱ्यो
यो त मेरै झोला लुई भुटान
पानी
हेलमेटहरू छ होइन। यो मामाको ओरिजिनल ज्याकेट हो लेदरको। के अरे मामा?
घरमा आएपछि
ख्वाङ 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 त्यो भाँडा
होइन मामा, यो तपाईँले आज मिठो गराउनु भयो नि राखेको रेस्टुरेन्टै खोल्ने अब हामी डाको एउटा मिठो।
होइन, मैले बनाउने, म त हालिदिने काम मात्रै हो। छोरी साथीले झिक्ने हो, भाइले
यहाँ हाल्ने हुन्छ त तारेर।
हो
यहाँ हालिदिने। तातोमा त हुन्न होला कि,
हुन्छ हुन्छ, तातो त सुन्छ होला
ए अँ
तातोमा त अलिक झ्याझ्या आउँछ कि,
त्यसलाई
तेल उस गरेर हाल्न चाहिँ
अलिक त्यो गन्ध आउँछ कि तातोमा। हालिदिएँ त।
ल ल, ऊ त्यो बोरा माथि राख्न मिल्दैन के के माथि?
ल मामा आशीर्वाद ल।
के यो नि सिसै छ कि
ऊ त्यो
यो बोरा माथि राख्न मिल्दैन
यहाँ आऊ त, यहाँ
होइन? ए कार्टुन छैन माथि, यो कार्टुन सफा छ त्यो राख्ने।
छैन कार्टुन, त्यसमा ड्याङ ड्याङ हजुरलाई झिक्न पनि सजिलो हुन्छ, ड्याङके ड्याङ तानिदियो हुन्छ।
हल्का उसिन्छ नत्र यहीँ हालिदिन्छ।
ल डोले साथी नै भान्छ है आज चाहिँ।
अँ पार्टी हो क्या हाम्रो। ल हालिदिएँ म है।
ल
तात्यो
तातो छ, तातियो।
हरि तातियो हेर्न, वाङ वाङ
हालमा त हाल
डेन्जर तातियो क्या,
घाममा सुकाएको भए खतरा हुन्थ्यो
डेन्जर तातियो त्यो त।
अनि ठिकै छ ठिकै छ।
ल भुटी के गर्ने?
थाप्ले थाप्ले पर्छ
हग्मीलाई चाक खोज्दैछ, हग्मीलाई
यही हो।
भाइ भाइ तानिदिनु।
चाक खोज्दै।
ल के भन्ने?
हिप हिप हुर्रे।
हाल्दैछु ल ल।
तिमी यस्तो भन अनि फेरि दाइ उस नगर्नु है भन्छ।
हालिदिनुहोस् ल, यति धेरै हालिदिनुहोस् है।
भन भन्नु भाइ थोरै।
के निकाल्यो तिमीले त माल निकाल्दियो क्या त्यहाँबाट त। ल तर तिम्रो हात पोल्छ नि त प्लास्टिक।
केही हुन्न।
हाल नि तिमी पनि अनेक अनेक भन्दै बस्छ। कति हालिदिने हो?
के के हालेछु भनेर भन्नु न दाइ, मलाई थाहै छैन। पछि हजुरको जस्तो बनाउन मलाई पनि मन लाग्छ नि त।
यहाँ के अरे लसुन अदुवा अनि सुकेको खुर्सानी मैले बनाएको होइन, यो आमाले बनाइदिएको के।
कस्तो कन्फिडेन्स छ त नि हजुरले, फेरि सब भनिदिने केलाई केलाई।
आमाले बनाएको, आमालाई बनाउनु आउँदैन।
यति हो मोल्ने?
सेक्रेट छ मसला।
अनि दाइ अरू के के हाल्ने?
सेक्रेट छ मसला।
फ्राई गर्नको लागि 0.5बाट फेरि थोरै देखेको छ होला, धेरै छ है। ए
यो नि हाल्ने हो। तिनीहरू नि कहाँ टमाटर हाल्छ त?
भाँडै सानो भयो कि अब।
भाँडा सानो भयो अहिले पुरै भोरि।
के अरे?
पुरै भरिन्छ। भाँडा हेर न भाँडा।
अलिक सानो भयो कि।
भाँडा सानो भयो, मासु धेरै भयो कि।
होइन, अब यो भाँडा निकाल्न पाइन्न है मासु।
वाइट जिरे भाइ रे ल।
कसैलाई
welcome छ है वाइट जिरे भाइ।
मासु
ल thank you भाइ। त्यो गाँजे भाइ फेरि अर्को नाम पनि फेरि गाँजे भाइ। लाल पूर्जा पाउँछ भनेर यहाँ बसेको अरे। ए ल। भाइको कपडाहरू चाहिँ लथालिङ्ग छ, कोही ह्याङ्गरमा झुन्डिरहेको छ, कोही दराज सराज छैन दराज?
अन्त रातै दिन्न नि।
रातै दिन्न।
कहाँ दिन्छ?
बेसार हाल्यो हामीले।
बेसार हालेको छैन अब हामी यो।
अलिअलि भन्नु पनि हाल्नु।
बेसार त पर्दैन नि फ्राई गर्नु।
मैले फेरि आफ्नो रेसिपी।
पर्छ? ए बरु अन्डा सन्डा नै हालिदिनु पर्ने हो कि बरु।
होइन, आफ्नो रेसिपीमा भए चाहिँ मैले राम्रो बनाउँथेँ। त्यहाँ मसला देख्ने बित्तिकै अर्को स्टाइल होला भनेर अब मलाई त अब उसले ऊ कस्तो बनाउँछ दाइहरूले थाहा छैन। मेरो स्टाइलमा त म आफ्नो आफ्नो अर्कै तरिकाले बनाउँछु।
मामा फेरि छुट्टै छ यता फेरि।
अब त नन फुक्नुपर्छ राजा।
अब त आगो चाहिँ फुक्नुपर्छ मामा होइन त? चुरोट त के हुन्न मामा, चुरोट। ल आजको कुकमा चाहिँ हाम्रो सङ्गम भाइले चाहिँ एकदम मिहिनेत गरेर आएछ। यो चाहिँ बुढी पाल्ने सर्टकट हो यो चाहिँ।
मिहिनेत होइन यो दाइ, मामा र मैले टर्न टु टर्न गर्ने होइन।
मामाले के गर्ने, मामाले त आगो मात्रै बाल्ने कि मामाले त होइन मामा?
बाल्ने, म छोएँ भने त मलाई त बहुत छोड्नुहुन्न मैले। आगो छोड्नु हुँदैन त मैले। अहिले पछि छोड्ला बरु पाकेपछि, अहिले छोड्नु।
डाडु मात्रै छुनु नहुने हो कि दाइ?
म चाहिँ अलि छान्दैछु।
डाडु मेरो राजा छ।
भात पाक्ने बेला हाल्ने अहिले।
अन्त नि के पाकेको हो नि त मासु त होइन नि।
किन फ्राई गरेको त नि फेरि फ्राई नगरे जस्तो हुन्न फेरि।
अन्त नि।
काँचै हालेर कति बेला पकाउनु त नि यिनको?
अहिले अलिकति पानी हालेपछि हाल्ने कि अनि बल्ल
अनि त्यसरी पाक्छ, मिठो हुन्छ त्यसरी।
मासु मिठो हुन्न नि अहिले त। ब्रोइलर कुखुरा खाए जस्तो हुन्छ यो।
के को कुखुराहरू त्यो लगाए सोच्यो कि
फ्राई गरेपछि त अलिक च्याम च्याम हुन पऱ्यो भयो होइन, अलिकति सुको पिस जस्तो।
त्यही भएर त्यतिको बनाएको नि त अब।
ए बाँसै डढ्न लागिसक्यो, ब्याम्बो बिरयानी डढ्यो यार।
अहिले है आगोमा हालिदिने हो, आगोमा हालिदिने हो त्यो।
आगोमा हो कि त्यो हाल्नु पर्ने त्यस्तै हो, हुने
खास यो होइन, अँ वान टाइम हो नि त।
मान्छेले वान टाइम हो यो? ए म त
भन्नाले यो आगोको भुम्रामा मात्रै हालिदिने हो कि पानी होइन, हामीले आगै बालिदिएछ अनि।
बाटोमा त मुतेको थिएन मा, जताको त्यतै आउँछ त धुवा।
होइन,
यो पनि हाल्छ चामल पनि। चामल नै हाल्यो ब्याम्बोमा।
हाले होइन।
हाले छैन त, त्यो मसला हालेको छैन नि त्यो यहाँ।
त्यो मासु मात्रै हालेर।
त्यो त मासु मात्रै हो कि खाने हो। ओ यो मसला
त्यो नि हालिदिनु।
हालिसक्यो साथी।
यो हालेर।
अँ।
बिरयानीमा त अलिक धेरै मसला हालिदिनु।
हाल्नु हाल्नु त्यो त।
त्यो त हाल्दै नै हुन्छ। अब केलाई राख्ने हो त्यो?
यो नि, यो नि। खुर्सानी यो त हाल्नु।
त्यो सबै हालेको छ हाल्न त टन्नै।
यो त अलि अन्य अन्यतिर हाल्यो भने फेरि यो त धेरै
भाइहरू यता छ बसिरहेको छ। हाम्रो गाँजे भाइको घर फेरि यस्तै छ लथालिङ्ग।
गन्ध आउँदैन क्या।
अनि यो अहिले पाकिसकेको मसला हो कि यो सबै त्यो।
ए भाइ दौड दौड दौड।
दौडिन गाँजे भाइ यार, दौडी। डढ्यो यहाँ, मासु डढ्यो आइज।
मासु डढ्यो होइन।
हाल है, त्यो भन्दा नि यो टेस्टी, यसलाई चाहिँ झन् याद राख यसलाई।
लास्टमा हाल्ने हो कि त्यहाँ बिरयानी भएपछि।
बेसी भन्दा नि त्यो भन्दा नि यो झन्
हालिदिउँ भाँडा हालिदिउँ त्यहाँ माथि।
हेर भन्दा भन्दैमा
पाके क्या ओए?
पाक्दै पाक्दै छ कि?
चाख त।
उडा रहेछ।
त्यो चढाइदियो खुट्टी।
मासु झन् त्यही माथि थोरै छ यार, दुईटा चौटा
हाल्न त्यो मासु नि हाल्न, कता चाख्न लाग्यो।
होइन कि अटेन यहाँ हाल्दा।
खुट्टी।
ल हालिदिनु।
ए दाइ पानी
ए आफै उछिटेको तातो भएर।
के यहाँ भाइले चलायो कि आगो।
भान्जाले।
मेरो त्यो मासु हालेर तान्नु न।
भयो छोड्दै यस्तो भइसक्यो।
माथि नगर, माथि नगर।
सङ्गम दाइ
मासु पोलेर खाने छ।
मेरो त अब चाल डर त्यहाँ तल कोट्याउँदा ठाडो हुन्छ कि अब सङ्गमले गर्दा अब यहाँ लङ राइस सर्ट राइस बनाइदियो भने सबै कुरा हाल्नु न
होइन भाइ,
अब के भन्ने हो, बनाउने जाँगर कसैको छैन, जस्तो त्यस्तै खाने हो किन?
मासु हाल्देऊ, मासु हाल्देऊ।
यहाँ बिरामी त राम्रै बनाइँदैन, मलाई के थाहा त के हालेछु के हालेको छैन भनेर सोधेको त मैले बनाएको र तिमीले मैले बनाएको जस्तो
ल ल ल, त्यो नुन पनि हाल्देऊ, भने जस्तो हुन्छ, पाक्यो।
हो।
बिरयानी बनाउनु कोहीले
तिमीले त प्याज नभुट्दै मसला भुट्नु परेन, प्याजमा सुरुमा पहिला त्यत्तिकै बिरयानी हुन्छ। मसला टमाटर फ्ल्यात्तै बनाउनु पर्यो।
म त ब्याम्बो बनाउनु
अनि त्यसमा हल्का मासु हालेर बल्ल पो पानी हालेर चामल हाल्ने।
मैले बिरयानीको कुरै गरेको थिएन, ब्याम्बोको कुरा गरिरहेको थिएँ। अब
यो त छुट्टै भइरह नि त, एक घन्टा जोडा भयो नि।
ल ल, मैले जित्न दिएँ दाइलाई।
जित्नै पर्यो नि।
जित्न दिएँ।
ल मासु हालेर छोड्नु।
नहुने कुरा भयो त म नि हारेँ भने।
मैले जित्न दिएँ। जित्ने कुरा जितौँला, अहिले त जित्न दिएँ दाइलाई। ल दाइले जिते।
त्यही त, अब फेरि अर्को पार्टी हान्नु
भयो, म अर्कै पार्टी।
खै
अलिकति पानी हाल्दा।
कमा हालेको मामा फ्राईमा?
फ्राई
तर नपुग्ने भयो कि मामा।
फ्राई त उतै खाऊ।
नुनले गर्दा कम खल्लो।
अँ, त्यहाँ छुट्टै हो त्यो फ्राई, छुट्टै हो मामा, यो छुट्टै हो कि।
नुन र के के एउटै हो।
मामा आगो हाल्नु पऱ्यो कि आगो बोल्नु पऱ्यो? आगो बोलेन भने तपाईँ यो मेन आगो।
यिनीहरूले डर्छ रे, भात डढ्यो रे, यो डढ्यो रे भनेर झाङ्गा झुङ्गै गरेर मलाई लागेको थियो यहाँबाट यिनीहरूले भन्छ भन्ने खै त।
परमाडै छ भने।
मामा नुन नपुगेको के नुन?
नुन मेरो घर नजिक भयो ल्याइदिन्थेँ भान्जा।
गएको बिचरा डोले मुजी गरे त भयो घरमा।
अँ, डोले ल्याउला।
नुन लिनु गएको पार्टी अहिले।
अँ।
ए मामा।
बिचरा गरे
अनि उसले गरिरहेछ।
गरिरहेछ।
भान्जाले अनि मान्छे मलाई घरै पठाउला जस्तो गर्छ।
मैले पनि त्यही भनेको कि लाडो जस्तो मामा र म बोलिरहेछ अनि आफू चिक्नी चिक्नी भनेको यता भिडियो बनाउनलाई पो बोलिरहेको।
होइन, अब जे भयो नि गयो नि त, नुनै लिन जान्छु भनेर
भिडियो बनाउनलाई बोलिरहेछ, ऊ फेरि चिक्नी गर्दै आइदिएपछि त अनि घर पठाइदिएर जस्तो भयो नि त। औडा हुन्न त नि, होइन र मामा?
अनि यहाँ कम्ता मजा भइरहेको।
मामा, भान्जा र मामाको मात्रै थियो नि त च्यानल त, होइन र खास?
ल है ल, केक काट्न, यहाँ केक काट्ने बेला भएको छ है।
के छ भाइ?
यहाँबाट मिठो। धुवै धुवा भयो है, धुवा धुवा भएछ। अब चाहिँ यहाँ केक कटिङ हुनु लाग्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Happy birthday to you.
ल काटे काटे, ल ल ल, काटे काटे दाइ।
बाल्यकालमा जहिले पनि चौकी पर्थे, ऱ्याप भन्दा धेरै कारागार पर्थे। आजको दिन खास किनकि मेरो साथीको ह्याप्पी बर्थडे।
ल ल ल ल, आयो आयो।
I want to say happy birthday, guys. मेरो गिफ्ट भनेको हग मेरो दाइलाई।
बर्थडे चाहिँ भोलि हो। ल।
फेरि वान्स मोर ह्याप्पी बर्थडे हान्यो।
ल ल ल।
सबलाई सबलाई।
गोपाल मामा आउनु होला।
पहिला तिमीले हाल्नुपर्छ।
पहिला मामा, पहिला मामा, गोपाल मामा।
मामा। ल, बिरयानी डढ्यो।
चल्न पाएन नि त बाटी।
ल ल ल ल, दामी दामी।
अस्ति कस्तो भएको थियो मामा तपाईँको?
ल है ल, पानी नि परिरहेछ है।
मेरो भाइ आज पार्टी लालपुर्जा पाउँछ यो भाइले छिट्टै। अब बालेन सरकार सुनिदिनु पर्यो। यहाँ भाइ, यहाँ। बिचरा भाइ चाहिँ होइन, प्योर सुकुम्बासी हो मेरो भाइ, प्योर सुकुम्बासी हो। कपडाहरू देखाइदिएन कस्तो झुन्डेर बसिरहेको छ यहाँ बिचरा। पानी पर्दा फेरि एउटा छत छैन, पानी चुनेर भित्रै छिरिसक्यो, बाहिर आइरहेको छ यहाँ।
बालेन सरकार, हामी त झटारोमा परेको, राइफल लिएर आएको थियौँ, हाम्रो गाँजे भाइ पो परेको, गाँजाको बोट हाने हानेको त गाँजे भाइ पो ढलेको, मैले मारेको होइन, चट्याङले बेला ढलेको।
सबजनाले ल अब।
ल है ल, यहाँ बिरयानी। ल ल ल, ह्याप्पी बर्थडे भाइ।
कोही बाँकी रह्यो कोही?
झोलै बोकेर है, झोलै बोकेर।
मामा फेरि खतरनाक छ क्या।
पानी परिरहेको अवस्था, झरी परिरहेको अवस्था, बिहामा भयो भए त होइन गाडु चाप्यो कि भन्न हुन्थ्यो है, होइन त?
ठिकै छ, अलि नजिक लिएर गयो भने। ल है ल, भ्याइयो ल।
आगो फुक केटाहरू, आगो फुक।
र झोला सोला बोकेर दाइ चाहिँ जान लाग्नु छ अब घरतिर अब।
ल खाम्दै खाम खाम सबले खाम ल।
ल है मेरो दोस्त, यता पनि गर्नुपर्छ अरे, यता पनि गर्नुपर्छ अरे, फोटो खुवाउनु पर्छ अरे।
ल।
ल बिहान बनाएको, खुट्टीले बनाएको, बिहान बनाएको चाहिँ मासु चाहिँ चाख्न लाग्छ मैले बिहान बनाएको।
अलि चर्को बोल्नु न। ल। राम्रो
देखाने देखाने देखान मलाई देखाएको।
अँ, राम्रो अँ। ल, कस्तो छ दाइ भनिदिनु त, काँचो छ कि के हो?
मलाई खुवाउँदैन सानो टुक्रो।
हुन्थ्यो भाइ।
बिहान बनाएको बिहान।
हजुर सबै आउनु।
जिद्दी है, म त है यहाँ गाह्रो नमान्नु है।
यो कस्तो लाग्यो दाइ? हो।
बिहान बनाएको मासु।
यो ब्याम्बोको ठिकै।
ल है ल।
त्यहाँ फ्राई छ, चिकन फ्राई।
यस्तै भयो।
सकियो होइन, आजलाई सकियो होइन सुमित भाइ?
हो दाइ।
सकियो आजलाई, आइसक्यो होइन त।
ल है ल, ह्याप्पी बर्थडे दाइलाई फेरि पनि।
ल सङ्गम भाइ
बर्थडे त आउन छ।
ल अब हाम्रो सिद्धियो, अब लरपट्ट भयो होइन त, डम्म भयो।
सकियो साथी। अब बर्थडे नेक्स्ट, अब नेक्स्ट भेट भनेको अब हाम्रो डोली साथीको फेरि अब अर्को बर्थडे छ। डोली साथीको फेरि म तिनचोटि आउँछ साथी बर्थडे,
वर्षमा।
तिनचोटि आउँछ साथीको बर्थडे फेरि। अनि त्यही हो, त्यो नि मनाउने।
त्यो पनि मनाउनु पर्छ हामीले।
अस्तिको पालि यहाँ मनाएको, अब योपालि चाहिँ लोकेसन चाहिँ
पानीले नि अलिकति अचतम बनायो कि है, पानीले चाहिँ हुन्छ नि।
हो साथी ठिकै छ। अब जे हुन्छ हुन्छ, भइसक्यो, सकिसक्यो। रमाइलो चाहिँ रमाइलो नै भएको थियो। अब पानी पनि पऱ्यो, त्यही भएर नि एउटा कुरा त होइन साथी, पानी पनि पऱ्यो। अनि अलिअलि जस साथीभाइ बिच यस्तो नराम्रो चाहिँ होइन, जस
हल्ला गरेर।
अलिअलि मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ केटाहरू चाहिँ अलिअलि
खै पानीले आज डिस्टर्ब गरेन, जङ्गलले नेचरले भागिदिन्छ हेर्नु है। ह्याप्पी बर्थडे मनोज दाई।
Thank you भाइ, thank you मेरो भुन्टे भाइ। बिचरा ऊ भाइ पनि पोखरै बस्छ, मैसँगै आएको बिचरा, मेरो लागि भनेर उहाँबाट आएछ। र यस्तै हो जङ्गलको बाटो हिँडिरहेको छौँ, घरि खरायो घरि बनकुखुरा कराएर हैरान। मामा अन्तिममा भिडियो नै हानिदिउँ कि अब है, अब के भनिदिनु नि त आज दुई चार शब्द केही।
मेरो सधैँभरि राम्रो छ, म सधैँभरि राम्रो मान्छे, सधैँभरि राम्रो। मेरो भान्जालाई सब्सक्राइब अनि लाइक गरिदिनु होला होइन।
फेरि हामी फेरि भेट्छौँ भन्नु न।
फेरि भेट्ने हो नि, अब डोले साथीको बर्थडे हुँदैछ, फेरि भेट्न पर्छ।
टिकटकको बारेमा भनिदिनु तपाईँको।
टिकटक त अब सधैँभरि हजुरको माया पायो भने राम्रो हुने हो, नत्र सधैँ सधैँ यस्तै छ, यस्तै हो सधैँ। मेरो राजा माया छ।
ल माया छ माया।
के
सुन भाइ राम्रो।
ल भन्नु।
के भन्ने त यार, अब दाइको लागि ह्याप्पी बर्थडे भनेर त चाहन्छु होइन अहिलेलाई।
Thank you thank you. ल ल भाइ के भन्नु छ अन्तिममा?
ल ह्याप्पी बर्थडे मेरो दाइले है।
ल thank you thank you. के भन्नु न दुईटा शब्द?
मनोज दाइको युट्युबमा लाइक सब्सक्राइब सबैले हेरिदिनु होला है ल।
ल ल मेरो भाइ के भन्न छ?
केही छैन दाइ यार, ल ह्याप्पी बर्थडे, दाइको बर्थडे आयो, धेरै रमाइलो भयो।
ल thank you thank you Bhunte भाइ चाहिँ धेरै धेरै हुन्छ।
Once more दाई, happy birthday to you.
Thank you मेरो भाइ, thank you.
सबले सपोर्ट गरिदिनु होला मेरो दाईलाई।
Yes yes thank you मेरो भाइ, thank you Gaji भाइ। ल है दाइले के भनेछ, दाइले राम्रोको लागि भनेछ है। ल thank you, राम्रोको लागि भनेछ, राम्रो गर है।
Every dreams your come true. सधैँभरि सधैँभरि हाँसी खुसी रहनु।
ल फेरि, ल फेरि फेरि भन त।
Every come dreams true. सधैँभरि हाँसी खुसी रहनु।
इङ्ग्लिसमा भन सबै।
Every dreams come true. Every day happily. Happiness. Happiness is your life is your very, very important and true.
Yes Tate Prakash जस्तो इङ्ग्लिस बोलेर अहिले ल भन त दाइलाई, खै के छैन।
ल दाइ ह्याप्पी बर्थडे फेरि पनि। अब दाइको भ्लग निक्लिनुहुन्छ यहीँ, तपाईँहरूले नि हेरेर माया देखाइदिनु होला, कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु ल। यति धेरै 50वटा जति आयो भने फेरि पार्ट 2 नि आउँछ भिडियो कि।
ल डोल साथी, ल अन्तिममा ऊ गइसक्यो सुमित भाइसँग।
गोपाल साथी
अन्तिममा के भन्नु पर्छ साथी? ल सानो छोटो मिठो के भन्नु पर्यो कि?
के भन्नु छैन अन्तिममा हिप हिप हुर्रे
अनि आज दाई मनोज दाईको birthday, last once more happy birthday to you Manoj
Manoj साथी
ल
दाई।
मगर मनोज होइन 46 अन्त तिमी कता?
46। ल ल ल साथी, ल निस्किन्छ साथी। ल यति भन्दै आजको भ्लग चाहिँ लामो छोटो के कस्तो भयो, राम्रो नराम्रो जे जस्तो भए पनि अब यहीँ हुन्छ। ल सी है त। ल।